अहिले चाहिँ यहाँ किराँत राई यायोखा अध्यक्ष र उहाँहरूको टिमले मेयर हर्क साम्पाङलाई खदा लगाएर चाहिँ फेटा बाँधिदिएको
र त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्ष, किराँत राई यायोखा सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई समेत फेटा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। आदरणीय हाम्रा दाता महानुभाव आदरणीय लक्ष्मी शोभा राईज्यूको तर्फबाट र त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो स्वर्गीय पति अधि बहादुर राईज्यूको स्मृतिमा आज यो सम्पूर्ण किराँत राई।
साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्र भवन हस्तान्तरण तथा उद्घाटन समारोहका अध्यक्ष तथा किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा किराँत राई यायोखा केन्द्रीय समितिका निवर्तमान अध्यक्षज्यू, आदरणीय सभासद किरण राईज्यू, किराँत राई यायोखाका केन्द्रका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा किराँत राई यायोखाका विभिन्न समितिमा रहेर सक्रिय भूमिका निर्वाह गर्दै योगदान गर्दै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ, ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइराखेको स्थिति छ। आज यहाँ ठेलीका ठेली पुस्तकहरू हस्तान्तरित भएका छन्। त्यसमा धेरैजसो चाहिँ भाषासँग सम्बन्धित कुराहरू नै मैले त्यहाँ देख्दैछु। हाम्रो भाषालाई हामीले कसरी बचाउने, हाम्रो लिपिलाई कसरी बचाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ आज। त्यो प्रश्नको उत्तर दिँदै यो पुस्तकालय जुन निर्माण भएको छ, यो एउटा अत्यन्तै सकारात्मक कार्य हो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पुस्तकालय श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा उहाँको दिवंगत पति अघिबहादुर राईको स्मृतिमा चाहिँ नि उहाँको विशेष आर्थिक सहयोगमा यो पुस्तकालय निर्मित भएको रहेछ। सहयोग गर्नुहुने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ आर्थिक सहयोगले मात्रै पनि यो बन्नेवाला थिएन, त्यसले गर्दाखेरि यहाँनिर विभिन्न किसिमले सहयोग गर्नुहुने, कतिले श्रमदान गर्नुभएको मैले देख्दै थिएँ।
तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमले चाहिँ यो पुस्तकालयलाई यसरी उभिनका लागि सफल बनाउनु हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामी हाम्रो देशलाई बचाइरहँदाखेरि, हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि भाषाहरूको संरक्षण होस्, लिपिहरूको संरक्षण होस् भनेर धरान उपमहानगरपालिकाले, त्यो मेरै अवधारणा थियो, धरान 16मा एउटा गोलो घर बनाउँदैछ। गोलो खालको, त्यो हेर्दाखेरि नेपालमै पहिलो हो। त्यो घर बनाउनलाई निकै चुनौती पनि तपाईँको छैन यो अर्थमा भयो कि वरिपरि सिसा लाउनु पर्ने, फेरि गोलो खालको छ। त्यो चाहिँ मेयर पार्कको उत्तरतर्फ रहेको छ, अहिले त्यो निर्माणाधीन छ अवस्थामा। र त्यो गोलो घर हेर्दाखेरि पनि आकर्षित होइन, आकर्षक हुने र मान्छेहरू त्यहाँनिर चाहिँ सेल्फी खिच्नकै बहानामा भए पनि आकर्षित होउन् भन्ने उद्देश्य हो। र घरको अगाडि फोटो त खिच्ने, यसो रमाइलोको लागि फोटो खिच्ने, तर त्यो भित्र चाहिँ के हुन्छ त भनेर चाहिँ चासो तपाईँको चाहिँ मान्छेको मनमा जागृत होस् भन्ने चाहना हो हाम्रो। र त्यहाँभित्र चाहिँ हामी विभिन्न भाषा भाषिकाका क्लासहरू निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ नि विभिन्न जात जातिका भाषा भाषिकाका चाहिँ नि कक्षाहरू सञ्चालन हुनेछन् र त्यो नगरपालिकाले स्थापना गर्दैछ, निर्माण गर्दैछ। र त्यो पनि एउटा चाहिँ नि राम्रो उदाहरण। हामीले चाहिँ संस्कृतिको क्षेत्रमा हाम्रो भाषा लिपिलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रो संस्कार संस्कृति रह्यो भने मात्रै यो देश रहन्छ भन्ने बुझेर हामीले त्यो गर्दै गरेको एउटा सकारात्मक कार्य छ भने यो पनि एउटा चाहिँ नि त्यस्तै खालको कार्य यहाँ भएको छ। त्यो अर्थमा म राजेन्द्र हाम्रो चाहिँ नि राई अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई, उहाँले जो जसको सहयोगहरू लिनुभएको छ सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै धरानमा हुन त मान्छेले कतिले अर्कै तरिकाले पनि त्यसलाई चित्रण गर्न खोजेको जस्तो जस्तो देखिन्छ। हामीले चिन्डे डाँडामा त्यसलाई चाहिँ चिन्डो डाँडा भन्नुपर्ने हो, खासमा चिन्डे चिन्डे भन्छौँ, चिन्डो डाँडा हो। त्यो चिन्डो डाँडामा चाहिँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा र त्यो प्रतिमा सहितको त्यहाँ पनि तपाईँको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ नि एउटा सम्पदालाई निर्माण गर्ने हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यसको लागि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। संयोग भन्नुपर्छ, यो 15 गते, आज 13 गते होला, पर्सिको दिन धरान 16 को रङ्गशालामा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको लागि सहयोग च्यारिटी कन्सर्ट हुँदैछ, जसमा चाहिँ नि लोकप्रिय गायक सबिन राई र उहाँको फारो ब्यान्ड, पूर्ण राई र उहाँको ब्यान्ड दाजुभाइ र विभिन्न अन्य कलाकारहरूको चाहिँ प्रस्तुति पनि हुँदैछ। यो पनि म भन्न चाहन्छु। हामी सबै सरिक हौँ त्यहाँ है। एउटा इतिहास निर्माणका लागि मनोरञ्जन त हामीले थुप्रै गर्छौँ, मनोरञ्जनका लागि पैसा पनि प्रशस्तै खर्च गर्छौँ, किनभने मनोरञ्जन बिना हामी मानसिक रूपमा रिफ्रेस हुन सक्दैनौँ, तर ताजा हुन सक्दैनौँ भन्ने मान्यता छ। र मनोरञ्जनको लागि हामीले विभिन्न कन्सर्टहरू हेर्ने गर्छौँ, तर यो चाहिँ यस्तो एउटा कन्सर्ट, यस्तो एउटा साङ्गीतिक उत्सव कार्यक्रम, जुन कार्यक्रम हेर्दाखेरि हामी सुम्निमा र पारुहाङको त्यो विशाल प्रतिमा सहितको त्यो चाहिँ तपाईँको करोडौँ रुपियाँको खर्चमा हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमै धेरै थोरै जति हुन्छ हामीले सहयोग गर्न पुग्नेछौँ र सम्पूर्णलाई म त्यो कार्यक्रम हेर्नका लागि पनि आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र किराँत राई यायोखाले धेरै आरो अवरोहहरू पार गर्दै अघि भर्खर शिव बान्ता नानाको कुराहरू सुन्दाखेरि होइन धेरै दुःखले चाहिँ नि यो फेसिलिटी यहाँसम्म चाहिँ आइपुगेको भन्ने कुरा जानकारी भयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले यो जग्गा यहाँनिर अनुमति प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यसलाई यहाँसम्म विकसित गर्दै ल्याउनु हुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबैजना मिल्यौँ भनेदेखि होइन विकास भन्ने कुरा छिटै हुन्छ, म त्यो भन्न चाहन्छु। र त्यसको उदाहरणहरू हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेका पनि छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै धेरै कुराहरू भन्न त मन लागेको छ, तर समयको पाबन्दीहरू हुन्छ, अब कार्यालय पनि जानै पर्ने हुन्छ, त्यता मासतिर पनि एउटा सानो कार्यक्रममा जानुपर्ने स्थिति पनि छ। सबैको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने मन हुँदाहुँदै पनि बिदा हुँदै मेरो भनाइ यहीँ राख्दछु। हामी सबैलाई सुम्निमा पारुहाङले आशिष देऊन्, हामी सबैको जय हुन सकोस्, सबैको शुभ हुन सकोस् भन्न चाहन्छु। नमस्कार सर।